मेरो आत्मीयता, आज म तार्किकताको स्वाभाविक मार्ग अर्थात् सुतर्क यस सन्दर्भमा चर्चा गर्छु। अब तर्क यस्तो बौद्धिकता हो जसले मानिसलाई मानवदेखि ईश्वरसम्मको चेतनामा लिएर जान्छ। फेरि यही तार्किकता उल्टो भयो भने अर्थात् कुतर्क भयो भने मानिसलाई यान्त्रिकतातर्फ लिएर जान्छ, अज्ञानतातर्फ लिएर जान्छ। यो बौद्धिकतालाई सुल्टो र उल्टो दुवै रूपमा उपयोग गर्न सकिन्छ, जहाँ पनि लाग्छ तार्किकता। अतः तार्किकता छ भन्दैमा ऊ बुद्धिमान बन्न सक्दैन। यदि उसले सुतर्क गर्न सक्दछ भने, स्वस्थ खालको तार्किकता उसमा छ भने ऊ पक्कै पनि बुद्धिमान बन्न सक्छ, बन्दछ र बन्ने बाटो नै तार्किकता हो। तार्किकता बिना मानिसले यस संसारको जाललाई तोड्न सक्दैन। बन्धनलाई तोड्ने एक मात्र उपाय तर्क नै हो। यस संसार रूपी झारलाई गोडमेल गर्नको लागि तार्किकता अपरिहार्य छ। जब जिज्ञासा बन्दछ त्यहाँ तार्किकता स्वतः लाग्दछ। अब तार्किकताको सुल्टो रूप र उल्टो रूप के हुन्छ यसलाई जानौँ। यो धेरै गाह्रो पनि छैन। तर्कको स्वाभाविक बाटो तार्किकताले अर्को चरण अर्को चरण जाने, हल गर्ने बाटो तार्किकताद्वारा अस्तित्वसम्म जानु पर्यो कि तार्किकताद्वारा जगततर्फ अनि फेरि संसारतर्फ प्रकृतितर्फ आउन भएन। तार्किकताद्वारा अस्तित्वतर्फ जाने हो। अज्ञानतामै रहेर अज्ञानतालाई काट्नको लागि, अज्ञानतालाई काट्दै यस जगत, यस प्रकृतिको नियमलाई काट्दै अस्तित्वतर्फ फर्कने, अस्तित्वसम्म जाने बाटो तयार गर्ने हो तार्किकताले। रूप रूपमा तार्किकता गर्यो भने यसको अर्थ छैन। तार्किकताले त्यसको कारणलाई जान्नको लागि साधनको काम गरोस्। संसारको पनि कारण, यस भोगको, यस सांसारिकताको, यस सबै व्यवस्थामाथि, हर रूपमाथि यदि तार्किकता गर्ने हो भने यसको कारण के हो, यसमा तार्किकता गर्नुपर्छ। तार्किकताले कारण खोज्नुपर्छ। कारण खोज्न सक्ने तार्किकता नै स्वस्थ तार्किकता हो। यही भोगमा, बाहिरको रूपदेखि रूपसम्मको भोगमा यदि तार्किकता लाग्छ भने संसारदेखि फेरि संसारमा, संस्कारमा, फेरि सांसारिकतामा, यतातर्फ गइयो भने यो तार्किकताको कुनै पनि मूल्य छैन। नाम, रूप, विषय त्यो जेसुकै होस्, यसमा नै अल्झने हो भने त्यो कुतर्क हो। यसको कारण के हो त? यसको कारण खोज्नु पर्यो। यसको हल कहाँ छ त? यसको उत्पत्ति कहाँ छ त? विज्ञानमा जाने हो भने तार्किकताको हल नै छैन। विज्ञानमा तार्किकताको हल आउँदैन। यदि कोही विज्ञानमा गएर तार्किकतालाई उपयोग गर्छ भने त्यो केवल मूर्खतामा रहन्छ, सदा मूर्खतामा रहन्छ। वैज्ञानिकका सारा सिद्धान्त र समीकरण केवल मूर्खता साबित हुँदै आएका छन्। एकले अर्कोलाई तोड्दछन्। उसले यो नै हो, अन्तिम यो नै हो भनेर गएको हुन्छ, फेरि अर्को आएर त्यसलाई होइन, यो भन्दा अझ पर छ, यो होइन, अझ भित्र छ। फेरि त्यसको अन्तिम बिन्दु उनीहरूले जान्दैनन्। अन्तिमसम्म गएमा पनि अझै उनीहरूले खोजिरहन्छन्, अझै केही छ कि भनेर खोजिरहन्छन्। उनीहरूलाई हल बोध बन्न सक्दैन। विज्ञानको बाटोद्वारा त्यस हलसम्म जान सकिँदैन, तार्किकताको हलसम्म जान सकिँदैन। यहाँ तार्किकताको अन्तिम स्थिति भनेको अनुभव हो। त्यो स्थिति अनुभव गर्न सक्नुपर्दछ। तार्किकताद्वारा जाने अन्तिम स्थिति भनेको अस्तित्व हो। अस्तित्व रूपमा छैन, वस्तुमा छैन, त्यो अनुभव गर्न सकिन्छ। त त्यो अनुभव भएपछि तार्किकताको हल हुन्छ, अनि तार्किकता बन्दैन, अनि रहँदैन, अनि तार्किकताको अस्तित्व नै छैन, अनि समाप्त हुन्छ, अनि जिज्ञासा बन्दैन, प्रश्न सोध्नु पर्दैन। अनि अस्तित्वमा रहेपछि, त्यहाँसम्म गएपछि सबै जान्ने होला, जान्न सकिन्छ, सबै चिजलाई जान्न सकिन्छ, कारण जान्न सकिन्छ। यहाँबाट यो आएको हो, यसको सार यो हो, अस्तित्व यो हो, जगत रूप यो हो, अस्तित्वमा जगत यसरी छ, प्रकृतिको नियम यसरी चल्दछ, यो सबै कुरा जान्न सकिन्छ अनि जिज्ञासा बन्दैन। अतः तार्किकताको जग भनेको पहिला रहस्य हो। रहस्यमा जानु पर्यो, मान्नु भएन। संसारमा हामीले जे व्यवस्था, वस्तु जेसुकै तयार पारेका छौँ, यसलाई मान्नु भएन, यसलाई खोतल्नु पर्यो, यसमा रहस्य राख्नु पर्यो। वस्तुमै सही यसमा पनि रहस्य अपनाउनु पर्यो। र यसको कारण खोज्दै जानु पर्यो, खोज्दै जानु पर्यो। कारणको हल नभएसम्म मान्नु केही पनि भएन। कारणको हल भनेको अनुभव हो। विज्ञानको सिद्धान्त र समीकरणमा यदि कारणको हल खोजियो भने त्यहाँ गएर मानिस समाप्त हुन्छ, त्यहाँ गएर तार्किकता समाप्त हुन्छ, त्यहाँ गएर वैज्ञानिक समाप्त हुन्छ। हामीले उसलाई वैज्ञानिक त मान्दछौँ, ठुलो मान्दछौँ, उसको सिद्धान्त समीकरण हाम्रो लागि त ठुलो हो, तर उसको बुद्धि विवेक त्यहाँ गएर समाप्त हुन्छ। जब उसले समीकरण सिद्धान्त ल्याउँछ तब उसको व्यक्तित्व समाप्त हुन्छ। अझ धेरै पर जान सकिने थियो त उसले यही हो भनेर मान्दछ, अनि ऊ पनि उसको व्यक्तित्व नै समाप्त हुन्छ, उसको खोज पनि समाप्त हुन्छ। फेरि ऊ अनुभवमा आउनको लागि विज्ञानकै बाटो भएर छैन, अध्यात्ममा आउनुपर्छ। अस्तित्वलाई अनुभव गर्नको लागि अध्यात्ममा आउनुपर्छ। त्यस परमाणुभित्रको शक्ति छ है यहाँभित्र भन्ने हामीलाई थाहा छ। अब त्यो शक्ति के हो भनेर आफैले अनुभव गर्नुपर्छ। आत्मानुभव, आत्माको शक्तिको, अस्तित्वको ऊर्जाको, अस्तित्वको स्थितिको अनुभव नै परमाणुभित्रको शक्ति हो। त्यो वस्तुमा अब व्यक्तिले त्यस वस्तुलाई जान्नको लागि अनुभव चाहियो। अत परमाणुको र यसभित्रको शक्ति आत्माको अनुभवद्वारा सिद्ध हुन्छ, न कि वैज्ञानिकद्वारा। उनीहरूद्वारा अहिलेसम्म सिद्ध भएको छैन। उनीहरू कोही पनि सिद्ध छैनन् वैज्ञानिकहरू। यसरी बौद्धिकताको वैज्ञानिक बाटो आज हामीले जहाँसम्म लगेका छौँ, यहाँ तार्किकताको अन्तिम बिन्दु छैन। तार्किकताको अन्तिम बिन्दु भनेको ईश्वरीयता हो। यस ईश्वरीय चेतना, यस अस्तित्व, यस मोक्ष स्थिति, यस मुक्त स्थिति। यहाँसम्म आएपछि तार्किकताको यात्रा समाप्त हुन्छ। अतः तर्कलाई स्वाभाविक बाटो दिउँ। तर्कलाई यदि हामीले स्वस्थ बाटो दियौँ भने तर्कले हामीलाई गन्तव्यमा लिएर जानेछ। यदि हामीले तर्कलाई अस्वस्थ बाटोतिर लिएर गयौँ भने यसले हामीलाई समाप्त गर्दछ। यसले हामीलाई बौद्धिकताको जुन अन्तिम मान्यतामा लगेर फसाउनेछ, अनि उसको जीवनको अन्त्य त्यहीँ भयो। आजलाई यति नै।